यो तस्बिर हेर्नुहोस् साथीहरू, यो व्यक्ति कुन पार्टीको रहेछ तपाईहरुलाई थाहा छ? यो तस्बिर हेर्नुहोस् फेरि। ल तपाईहरु भन्नुहोस् त यो कुन पार्टीको रहेछ? यस्ता गुन्डागर्दी गर्ने व्यक्तिहरू कुन पार्टीले संरक्षण गरेर राख्दो रहेछ? कृपया कमेन्ट गर्नुहोला साथीहरू।
यो भिडियो हेरौँ।
हामीले आज जुन भाइरल भएर देखियो एउटा भिडियो, त्यो भिडियोमा नेपाल प्रहरीले गम्भीरतापूर्वक लिएर यसरी कानुन हातमा लिने कामलाई प्रहरीले एउटा चाहिँ गम्भीर कानुन उल्लङ्घनको रूपमा लिन्छ। किनभने कानुनभन्दा अघि पनि मैले भने कानुनभन्दा माथि कोही पनि छैन। कानुन बमोजिम उहाँलाई कुनै समस्या छ भने कानुनी निकायमा कानुनी उपचार खोज्नु सबैको अधिकारको कुरा हो। तर अधिकार छ भन्दैमा आफै कानुन हातमा लिने काम चाहिँ कसैले गर्न पाइँदैन। त्यो हामी भिडियोमा त्यो देखिसकेपछि हाम्रो प्रहरी टोली सक्रिय भयो र आवश्यक अनुसन्धान पश्चात उक्त कानुन हातमा लिने व्यक्तिलाई नियन्त्रणमा लिई कानुनी कारवाहीको प्रक्रिया सुरु भएको छ।
प्रहरीले यसो भनिरहँदाखेरि ती वृद्धले के न्याय पाउलान् र? तर हाम्रो यो समाजमा कुटपिट भएपछि त्यो पनि दिनदाडै त्यस्तो पब्लिक प्लेसमा पिटाइ खाइरहेको ती वृद्धले के न्याय पाउलान् र? जसले जे गरे पनि पक्रिने, सोधखोज गर्ने र छोडिदिने यो काम भइरहेको छ। दिनदाडै यसरी पब्लिक प्लेसमा पिट्ने ती युवकलाई कस्तो सजाय हुनुपर्छ? आजको भिडियो के कस्तो लाग्यो कृपया कमेन्ट गरेर तपाईँको विचार लेखिदिनु होला भन्दै तपाईँको माझबाट म बिदा हुन चाहन्छु। नमस्कार।
यो मान्छेलाई चाहिँ खै त्यो बुढो मान्छेले खै के भन्यो भनेर चाहिँ यो मान्छेले चाहिँ गाडीबाट उत्रेर यसको बुढा र बुढीले चाहिँ न्यु खोजेर त्यो बुढो मान्छेलाई चाहिँ मजाले यसले हात हालेर पिटेको थियो कि होइन। अब यसरी अब आफ्नो उमेरभन्दा ठुलो भएको मान्छेलाई पनि यसरी नै हात हाल्न सक्ने मान्छेले आफ्नो बाबुआमालाई पनि हात हाल्छ होला यसले। तेरो अलिकति बुद्धि छैन, त्यो मान्छेले के भने कसो भने भनेर मान्छेसँग बुझ्नु, तँलाई यसरी मान्छेमाथि हात हाल्न कसले अधिकार दियो यसरी भन् त? तँलाई यदि त्यो मान्छेले गाली नै गरेको थियो, केही भनेको नै थियो भने पनि त्यहाँनिर पुलिस होला, त्यहाँनिर ट्राफिक होला, उसलाई बोलाएर उसँग जिम्मा लाएर त्यहाँनिर कम्प्लेन गर्न सक्थिस्, चौकी लिएर जान सक्थिस्। तँलाई पनि त्यसरी नै अरूले नै समातेर त्यसरी नै हात हालेर मर्ने तरिकाले कुट्यो भने त्यसलाई के गर्छस् त? गल्ती त तैँले पनि गरेको होला जिन्दगीमा, गल्ती त गर्छस् होला, मान्छे नै होस् तँ पनि। भएकोहरू केही पनि होइन कि अलिकति गरिब दुखी, अलिकति फोहोर मैला, अलिकति कपडा लगाएको देख्यो नि त, मसँग पैसा छ भने अब म त जे पनि गर्न सक्छु होइन, म त धनीमानी मान्छे, म त जसलाई पिट्दै नि भयो, जसलाई हात हाल्दै नि भयो, जे गर्दै नि भयो नि होइन, हो त्यही सोच्या होला होइन। अहिलेको समयमा चाहिँ यसको चाहिँ खोजी भइरहेको छ होइन, यो मान्छे कहाँको हो के को भन्ने कुरा हो। यसले पनि कानको तल यसरी नै भेट्न पर्ने अलिकति बेला भएको जस्तो छ। अनि यो भिडियो चाहिँ धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यस्तो साला महापाखण्डीहरूलाई चाहिँ समातेर चाँडोभन्दा चाँडो चाहिँ यसलाई चाहिँ कारवाही गर्नुपर्छ।
एकजना गाडी चालकले चाहिँ एकजना वृद्ध मानिसलाई ड्याम ड्याम पिटेको सामाजिक सञ्जालमा अस्तिको दिन खुब कुदेको थियो। धेरै मानिसहरूले यसरी गाडी चालकले यसरी वृद्ध मान्छेलाई पिट्ने भनेर विरोध गरेका थिए। अनि उनी अहिले गाडी चालक पक्राउ पनि परेछन् होइन। अब यहाँ गल्ती कसको भन्दा गलत चाहिँ दुवैजनाको देखेँ है मैले। हुन त बढी गलत गाडी चालकको देखियो, किनभने ती वृद्ध मान्छेलाई हात हाल्नु नै उनको गलत हो के। जे जस्तो गल्ती गरे भने पनि हात हाल्नु चाहिँ हुन्थेन के होइन। हुन त ती वृद्ध मानिस रक्सी खाएर मातेर छन्, पैसा मागे अरे, पैसा नदिँदाखेरि चाहिँ अश्लील शब्द बोले अरे। अश्लील शब्द बोल्दा पनि उनलाई बोल्दा चाहिँ सहेकै रहेछन्, तर अब ती महिलामाथि पनि उनले दुर्व्यवहार गरेछन् के, अपशब्द बोलेछन् भनौँ न होइन। अनि चाहिँ त्यो आफ्नो बहिनीलाई चाहिँ अपशब्द बोलेको सुन्न नसकेर उनले थप्पड बजाएछन् होइन। अब दुर्घटना भएर मरिहाल पनि भनेर सरापे अरे भन्छन्। अब जे भए पनि नि हात हाल्नु चाहिँ गलत हो कि होइन। एउटा मजबुरीले माग्छ मान्छे, हुन त तिनी मजबुरीले मागे भन्दा पनि रक्सी खानै मागेर छन्, रक्सी खाएर माति नै रहन्थे अरे भन्ने कुरा छ। जे भए पनि हात हाल्नु गलत थियो होइन। अब उनलाई अहिले 4 दिनको लागि हिरासतमा राखिएको भनेको छ। अब अझै सत्य तथ्य पनि आउला।
अपराधीलाई उन्मुक्ति होइन, हदैसम्मको कारबाही हुनुपर्छ। नमस्कार साथीहरू, म चन्द्र खड्का। बीच सडकमा 80 वर्षका वृद्ध बुवामाथि बर्बरतापूर्वक कुटपिट गर्ने व्यक्तिलाई प्रहरीले नियन्त्रणमा लिएको समाचारले केही हदसम्म सन्तोष दिलाएको छ। तर यो कारबाही केवल प्रक्रिया पूरा गर्नका लागि मात्र हुनु हुँदैन। यो घटनाले हाम्रो समाजको मानवीय संवेदना र कानुनी प्रणालीलाई नै चुनौती दिएको छ। प्रहरी प्रशासनले पक्राउ गरेका व्यक्तिलाई सामान्य ढलौटीमा छोड्ने वा राजनीतिक दबावमा मुद्दा कमजोर बनाउने गल्ती कदापि नगरोस्। मुलुकी अपराध संहिता र जेठा नागरिक सम्बन्धी ऐनका कडा प्रावधानहरूमा टेकेर मुद्दा चलाइयोस्। यस्ता अपराधीलाई हुने सजायले समाजमा एउटा सन्देश दिनुपर्छ। शक्ति, पहुँच वा पैसाको अडानमा अपराधीहरू उम्किने प्रवृत्तिले नै आज सडकमा वृद्ध वृद्धाहरू असुरक्षित भएका हुन्।
यो केसलाई फास्ट ट्र्याकबाट फैसला गरी दोषीलाई हदैसम्मको कारबाही र पीडितलाई उचित क्षतिपूर्तिको व्यवस्था गरिनुपर्छ। यो कारबाही यति प्रभावकारी होस् कि आगामी दिनमा कसैले पनि बाटोमा चल्दा बोल्दा वा व्यवहार गर्दा अरूको आत्मसम्मान, विशेष गरी वृद्ध वृद्धाहरूको मर्यादामा आँच पुर्याउनु अघि एकपल्ट सोचोस्। सडकको बीचमा भएको यो दादागिरीलाई कानुनी दण्डले नै ठेगान लगाउनुपर्छ। वृद्ध बुवाको आँसु र अपमानको बदला कानुनले लिन्छ भन्ने कुरामा हामी विश्वस्त हुन चाहन्छौँ। यदि यो घटनालाई सामसुम पार्न खोजियो भने त्यो राज्य आफैले गरेको अर्को अपराध ठहरिनेछ। धन्यवाद। जय नेपाल, जय देश। कृपया सेयर गरिदिनु होला। जति तपाईँहरूले सेयर गरिदिनुहुन्छ त्यो बुढो बुवाले न्याय पाउनुहुनेछ भन्ने विश्वासका साथ यो भिडियो सेयर गर्नुहोला। तपाईँहरू पनि यस विषयमा कडाभन्दा कडा कारबाही होस् भनेर कमेन्ट गर्नुहोला। तपाईँहरू पनि यस विषयमा आवाज उठाउनुहोला। धन्यवाद।
पारस बम भन्ने मान्छे तपाईँ अबदेखि चुरो लाउनुहोस् र साडी लगाएर हिँड्न थाल्नुहोस्, किन तपाईँ पुरुष भन्नुको कुनै लायक छैनन्। जुन तरिकाको तपाईँले व्यवहार देखाउनु भयो एउटा बिच सडकमा 70 वर्षको एउटा वृद्ध मान्छेमाथि जो आफ्नो बुवाको उमेरको छ, त्यस्तो व्यक्तिलाई तपाईँले थप्पडमाथि थप्पड हानेका छन्। हामीले माने बुढो मान्छेले तपाईँलाई केही एक दुईवटा अभद्र शब्द प्रयोग गरे होला, तर के यसको सोल्युसन यो थियो त? तपाईँको पेसेन्ट लेभल यही हो? तपाईँको अरू पनि बाटो छन्, अरू पनि तरिका छन्। कि तपाईँ यो साबित गर्न खोज्दै हुनुहुन्थ्यो कि म कति पावरफुल छु, म कि यो समेत गर्न सक्छु, त्यो पनि एउटा कमजोर व्यक्तिमाथि हात उठाएर? सक्नुहुन्छ भने हामी जस्तो व्यक्तिमा गर्नु न, जो व्यक्ति तपाईँको बराबरको लेभलको छ, जो व्यक्ति तपाईँभन्दा माथिको लेभलको छ, त्यस्तो व्यक्तिमाथि तपाईँ हात उठाएर देखाउनुहोस् त। सक्नुहुन्छ? छ हिम्मत? छैन नि, होइन?
पहिला यो भिडियो हेर्नुहोस् है गाइस।
के भन, के भन भाइ, के भन, के भन नखाएको गाडी गर्दै हिँड्छ।
यो हुन्थ्यो, पम्चाइदिए हुन्थ्यो।
धेरै बोल्छ अर्को पाला हेर।
ल छ ठिक।
देख्नुभयो, उहाँ दुईजना हुनुहुन्छ नेपालको आजको सबभन्दा भाइरल, सबभन्दा ठुलो, सबभन्दा स्ट्यान्डर्ड दादा, गुन्डा अनि गुन्डी हैन। अनि अरू के भन्ने हजुरहरूलाई, ठुलो काम गर्नुभयो, बेसरी राम्रो काम गर्नुभयो। आफ्नो बाउको उमेरको एउटा बुढो मान्छे है, मुखै छाड्यो होला रे, आफ्नो धुनमा हिँडेको थियो होला, उसलाई होस थिएन होला, दारू खायो होला, अथवा कुन अवस्थामा हिँडिरहेको छ होला, उसको मानसिक सन्तुलन कस्तो छ होला, मुख छाड्यो। तर तपाईँलाई हात हाल्ने अधिकार चाहिँ कसले दियो तपाईँ दुईजनालाई? अनि तपाईँ दुईजनाले यो बुढो मान्छेलाई हात हालेर बेसरी ठुलो काम गर्नुभयो, वाह स्याबास, तपाईँलाई त मेडल लगाइदिनु पर्ने, मेडल। अझै त्यो पनि निर्धक्क बीच बजारमा त्यत्रो मान्छेको अगाडि। के सोच्नुहुन्छ कि तपाईँहरूले, के सोच्नुहुन्छ? म त यो दादागिरी गर्ने, गुन्डागर्दी गर्ने मान्छेहरूलाई यस्तो लाग्छ नि, कहाँको फ्रस्ट्रेसन ल्याएर चाहिँ कुन ठाउँमा पोख्नु भएको छ तपाईँहरूले? अहिले जुन हाम्रो देशको कन्डिसन छ नि, त्यहाँ चाहिँ धेरै ठाउँ छ हात खुट्टा चलाउनलाई, मुख चलाउनलाई। हँ, एउटा निर्दोषलाई निर्घात यसरी कुट्ने हो, बुढाबुढी दुइटै मिलेर। छि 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 छि। गुन्डागर्दी गर्ने मान्छेलाई चाहिँ वाउ कसले भन्छ भने कि कति यो मिसअन्डरस्ट्यान्डिङ के तपाईँहरूको। मैले चाहिँ बाटोमा गाडीबाट झरेर एउटा गरिबलाई कुट्छु, मलाई चाहिँ मान्छेले वाउ भन्छ सोच्नुहुन्छ? लाज पचेका हुन् तपाईँ अनि तपाईँहरू जस्ता सबै मान्छे लाज पचेका, अलि हुने खाने, अलि ठुलो ठालालाई केही गर्न नसक्ने, बिचरा जो जो गरिब छ, असहाय छ हैन, तिनीहरूलाई चाहिँ बाटो बाटोमै कुट्दै हिँड्ने। अनि त्यो बाटोमा भएको अरू मान्छे हजुरहरू चाहिँ के भएको? त्यो मान्छेले त्यो बुढो मान्छेलाई दुई झापडा हान्दा तपाईँहरूले मिलेर त्यसलाई चार झापडा हान्न सकेको थिएन? म भएको भए त कसम म जान्थेँ कि कराउनको लागि भए पनि। त्यो मान्छेसँग लड्न त सक्ने थिएन, यत्रो ठुलो रहेछ हात्ती जत्रो, लड्न त सक्ने थिएन, कमसेकम मुखले भए पनि त गाली त गर्न सक्थेन। कोही बोलेको छैन त्यहाँ।
धन्न एकजना मोटो भ्लगर होला पक्कै पनि, त्यो रेकर्डिङ भएर उसको क्यामेरामा यो दृश्य, एटलिस्ट गाली त गर्नुपर्छ। यस्ता मान्छेहरू जो पनि यस्तो आपराधिक गतिविधिमा संलग्न हुन्छ नि, गुन्डागर्दी, दादागिरी देखाउने, प्रशासन हातमा लिने, नियम कानुन हातमा लिने, तिनीहरूलाई त च्याप समात्दै जेलमा हाल्दै, च्याप समात्दै जेलमा हाल्दै गर्नुपर्छ। त्यो बुवाको कोही हुनुहुन्छ कि नै? कोही हुनुहुन्न भने प्लिज उहाँलाई हेल्प गर्नु। यो मान्छेलाई चाहिँ समातेर, च्याप समातेर, मैले त्यो कौवा र कौवाको ग्याङलाई जेलमा हाले जस्तै हाल्नु त सबैजनाले। ननसेन्स, पारै तातेर आउँछ यार यस्तो गुन्डा गुन्डीहरूलाई देख्दाखेरि। लाज पचेकाहरू। घरमा के कुराको तनाव हुन्छ, घरमा केही गर्न सक्दैन होइन, गर्नुपर्ने ठाउँमा गर्न सक्दैन। अब आफ्नो रिलेसनको तनाव हुन्छ कि, अब पैसाको तनाव हुन्छ कि, ऋणको तनाव हुन्छ कि, छोराछोरीको तनाव हुन्छ, गर्नुपर्ने गर्न सक्दैन। अनि बाटो बाटोमा जो जो कमजोर छ त्यसलाई दादागिरी देखाउँदै हिँड्छ। थुक्क।
ल साथीभाइहरू, फाइनल्ली यो मान्छे चाहिँ एरेस्ट भइसकेको रहेछ। मैले पनि भर्खर रुटिन अफ नेपाल बन्दको पोस्टबाट थाहा पाएँ होइन। त्यही खुसियालीमा म आफूले ल्याम ल्याम्सेको हान्न आएको छु। दुखी गरिबहरूलाई चाहिँ होइन त्यसरी पिट्नु चाहिँ त्यो सानो अपराध भनेर नसोध्यो, चाहिँ अलिकति ठुलै अपराध हो जस्तो मलाई लाग्छ होइन। हेप्नु किन यार मान्छेलाई यार होइन, उसले त्यस्तो नराम्रो पिट्नै पर्ने त के गरेको थियो जस्तो लाग्दैन यार। अब इभन म पनि स्ट्रिटमा धेरै भिडियो बनाएर हिँड्ने मान्छे हो होइन। रक्सी खाएको मान्छेहरू कति न्यु खोज्न आइरहेको हुन्छ, तर हामीलाई थाहा हुन्छ नि त कोसँग कसरी रियाक्ट गर्ने होइन। अब अलिकति बल सल्ले छ, पैसा सैसा छ भन्दैमा अब जहाँ पनि मन लाग्दै गर्न चाहिँ त्यो चाहिँ एकदमै ब्याड हुन्छ। अनि कारवाही चाहिँ के हुन्छ त त्यो मान्छेलाई भन्ने चाहिँ सुन्न म एकदमै एक्साइटेड छु। म न्युजको लागि एकदमै कुरिरहेको छु होइन। तपाईँहरूलाई पनि म अपडेट दिनेछु। अनि बुढा मात्र नभइकन बुढीलाई पनि समात्नु चाहिँ पर्ने हो है। त्यो चाहिँ मलाई चित्त नबुझेको कुरा चाहिँ बुढालाई समातेछ भने त्यो केटी अब बुढी को हो त्यो थाहा भएन, तर दुईजनालाई नै समात्नु पर्ने। र कारवाही चाहिँ त्यो सानो कारवाहीले चाहिँ हुँदैन है साथीहरू होइन। त्यो कारवाही भन्नाले अब एक रात थुन्ने, 2-4 हजार पैसा तिराउने अनि पठाउने त्यो चाहिँ हुँदैन है होइन। यो भने एकदमै ठुलो नै अपराध हो जस्तो लाग्छ र यसको चाहिँ अलिकति कारवाही पनि त्यो अनुसारको चाहिँ ठुलै हुनुपर्ने हुन्छ। अब त्यही हो, अब नहेपिदिनु होला दुखी गरिबलाई होइन। हामी सबैजना दुखी गरिबै त हो त यार, जल्दो बल्दो त कति छ त, सबैजना दुखी गरिब हो। अब अहिले हामी चाहिँ भनौँ न अब देशको लागि लडिरहेको टाइममा जनता जनता नै यसरी लड्न थालिसकेपछि त हामीले अब कसरी चाहिँ एक्सपेक्ट राख्ने त अब देश राम्रो बन्छ भनेर होइन। बरु लड्नु छ भने बरु राम्रो चिजको लागि लडौँ होइन। अनि जुन त्यो पिट्ने मान्छे थियो, त्यो पिट्ने मान्छेलाई त म केही पनि भन्न चाहदिनँ। अब जुन बाजे हुनुहुन्थ्यो होइन, उहाँलाई पनि म केही भन्न चाहदिनँ। बाजेको गल्ती त केही पनि छँदै छैन होइन, उहाँको अब सिचुएसन त्यस्तो छ होइन। तर मेन म कसलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ त्यहाँ हेरिरहने चाहिँ दर्शक क्या, रमिता हेरिरहने मान्छे जुन जसले भिडियो पनि बनायो उसलाई पनि म भन्न चाहन्छु, त्यहाँ गाडीबाट कतिले हेरिरहेको थियो, अब मिनिमम पनि 40देखि 50जना मान्छेले त्यो देखिरहेको थियो होला क्या होइन। अब त्यहाँ गएर छुट्याउनु त टाढाकै कुरा, कसैले ए बाबु नगर न, दाइ नगर्नु न, भाइ नपिट्नु न त्यो सम्म भनेको छैन भनेपछि मान्छेहरू कतिसम्मको अब के भन्ने क्या होइन। मानवता भन्ने चिज कहाँ छ हामीसँग? त्यस्तो सिचुएसनमा चाहिँ भोलि जो पनि पर्न सक्छ। हाम्रो त्यो बाजे आफन्त होस्, चिनेको होस् नचिनेको होस् होइन, तर हामीलाई यति थाहा छ कि दुखी पीडित हो भन्ने थाहा छ नि त, ऊमाथि अन्याय भइरहेछ भन्ने थाहा छ नि त होइन। सो त्यस्तो सिचुएसनमा चाहिँ गएर एटलिस्ट छुट्याइदिनु होला होइन, या त गएर पुलिसलाई इन्फर्म गरिदिनु होला, या त त्यति बेला ट्राफिक बोलाएर के गरेको भए हुन्थ्यो, त्यहाँ धेरै कुराहरू गर्न सकिन्थ्यो नि त होइन। आफ्नो आफ्नो सानो योगदानले पनि कोही मान्छेलाई ठुलो सहयोग हुनसक्छ भने why not, किन नगर्ने त होइन। र मानवतालाई चाहिँ जोगाउनु होला भन्न चाहन्छ। त्यो देख्दाखेरि चाहिँ मानवतै छैन कि क्या हो, सबैजना झ्याम झ्याम हानिरहेको छ, हेरेर बसिरहेको छ यार। त्यो चाहिँ अलिकति चित्त नबुझेको हो। त्यही हो साथीहरू, stay safe, think positive, take care.
गाडीबाट ओर्लिएर बीच सडकमा वृद्धलाई कुटपिट गर्ने यी साली भेनाहरूलाई कस्तो खालको सजाय दिँदा ठिक होला साथीहरू? तपाईहरुलाई के लाग्छ, यिनीहरूले सही गरे त?
हेलो नमस्कार सबैजनालाई, सन्चै हुनुहुन्छ होला। हिजो काठमाडौँको एउटा सडकमा एकजना वृद्ध हिँडिरहेको मान्छेलाई झापड हानेका पारस बमलाई पुलिसले पक्राउ गरिसकेको रहेछ। वास्तविक घटना के रहेछ भने त्यहाँ चाहिँ ती वृद्ध अशक्त रहेछन्। उनले चाहिँ त्यहाँ जति पनि गाडी त्यहाँ गुडेर जाँदैछन् उनीहरूबाट चाहिँ थोरै पैसा माग्ने, सहयोग गर्न अराएका रहेछन्। अनि त्यसपछि त्यो मान्छेलाई पैसा नदिएपछि, दिन नसक्ने भएपछि अनि ती वृद्धले चाहिँ उनको अगाडि चाहिँ यसरी थुकेको भन्ने रहेछ होइन। थुकेको, पैसा दिन सक्ने, यति ठुलो गाडी चढेको तै पनि तँसँग 5 रुपियाँ दिन सक्ने औकात रहन्छ भन्ने भयो होला होइन सकभर चाहिँ। त्यो भइसकेपछि उनले चाहिँ त्यहाँबाट गाडी पर रोकेर त्यहाँ फर्केर झ्याम कि झ्याम दिएका हुन्छन् होइन। यो एक किसिमले एकदमै दयनीय छ कि हाम्रो नेपालीहरूको पारा के छ भने बरु इन्डियाबाट आएका भिखारीहरूलाई चाहिँ हामीले भक्काभक खल्टीबाट 50 रुपियाँ 100 रुपियाँ झिकेर दिएको पनि आफ्नै हाम्रै आँखाले देखेका हुन्छौँ होइन। तर आफ्नै नेपाली कहिलेकाहीँ सानोतिनो सहयोग मागेर 5-10 रुपियाँ दिएर पन्छ्याए पनि हुन्थ्यो नि त। अब त्यति थुकेको भरमा अब उसलाई चाहिँ मुखमा र्याल आइरहेको थियो होला बुढो मान्छे, सायद अब उनले जानी जानी थुकेको हो कि अथवा चाहिँ त्यो अब साँच्चीकै आफै लगाएर थुकेको हो। अब त्यही रिसमा गएर पछाडि चाहिँ झ्याम्की झ्याम कुटेको भन्ने उनले चाहिँ प्रहरीमा बयान दिएका रहेछन् होइन, रिस चाहिँ थाम्न नसकेर भने। अब यसमा रिसाउनु पर्ने त केही देखिँदैन होइन मेरो कारणले। यो के हो भने एउटा मेन्टल पेसेन्ट हो क्या यो मान्छे चाहिँ होइन। यसरी चाहिँ एकैचोटि चाहिँ आवेगमा आएर त्यसरी कुटपिट गर्नुपर्ने, मान्छे कम्तीमा ज्यान हेर्नुपर्छ होइन, कस्तो मान्छे छ, आफ्नो बराबरको लेभलको छ कि छैन, त्यसलाई पिट्दाखेरि मैले चाहिँ के गर्न सक्छु, म बलियो छु भन्दैमा एउटा निर्लज्ज वृद्धमाथि चाहिँ यसरी प्रहार गर्नु चाहिँ यो एकदमै अमानवीय व्यवहार हो। अब पेसाले उनी इन्जिनियर रहेछन् होइन, अब यस्ता इन्जिनियरले चाहिँ के पुल बाटो घर बनाउँछन् होला होइन। अब तपाईँ आफै सोच्नुहोस्।
बुढो हजुरबालाई गालामा एक झापु हान्ने मान्छे पक्राउ परिसक्यो साथीभाइहरू है। पक्राउ परेर मात्र हुन्न, अब कारबाही हुनुपर्छ साथीभाइहरू है। तपाईँहरू भन्नुहोस् के कारबाही हुनु पर्यो त्यो मान्छेलाई है। त्यसरी बुढो मान्छेले त्यसरी गरेर गालामा होइन मोटो हाल्दै झ्याम्मा हान्ने होइन नि त होइन। तपाईँहरू भन्नुहोस् के कारबाही हुनु पर्यो है। कारबाही चाहिँ एकदम कडा हुनुपर्छ साथीभाइहरू है। फेरि फेरि यस्तो घटनाहरू कहीँ कतै पनि नहोस् है, त्यही भन्न चाहन्छु है। तर त्यसरी बुढो मान्छेले कोही कसैले पनि है हात चाहिँ नउठाउँ साथीभाइहरू है। उसले जे भन्होस् जे बोलोस् राम्ररी सम्झाउने हो है। कोही नभएको आफन्त कोही नभएको मान्छेहरू है कतिखेर के बोल्छन् होइन, कसलाई के भन्छन् केही थाहा नै हुन्न उनीहरूलाई है। त्यही भएर सम्झाउने हो, बुझाउने हो है। र तपाईँहरू भन्नुहोस् त्यो मान्छेले के कारबाही हुनु पर्यो अब।
गाडीबाट निस्केर एकजनाले एउटा बुढो मान्छेलाई पिट्नुहुन्छ अनि यहाँ सबैले त्यो पिट्ने मान्छेलाई गाली गरिरहेको छ क्या। गल्ती पिट्ने मान्छेको हो म मान्छु, तर जो जति पनि भिडियो बनाएर उहाँको बारे जे पाए त्यही भन्नुभयो उहाँहरूको पनि गल्ती छ। अब भ्युज आउँछ पैसा आउँछ भनेदेखि गाली गर्दिन त केही ठुलो कुरो भएन होइन, तर उहाँलाई दिनुपर्ने सजाय पुलिसले दिन्छ, नेपाल सरकारले दिन्छ। तर तपाईँहरूले पब्लिकमा आएर यसरी उहाँहरूको बारे जे पाए त्यही भनिदिँदाखेरि उहाँहरूको फ्यामिलीलाई नराम्रो पर्न सक्छ, उहाँहरूको मेन्टलमा अलिकति असर हुनसक्छ। तपाईँहरूले सबै तरिकाले नै भिडियो बनाउन पनि सक्नुहुन्थ्यो, तर गर्नु भएन, गरिबी देखाउनु भयो। त्यहाँ तपाईँले बाबुआमाको गाली दिनुभयो, आमाको गाली दिनुभयो, हुँदा खाँदाको नभएको गाली पनि दिनुभयो। गल्ती भयो मान्छु, तर गल्ती भयो भन्दामा यसरी कसैको चरित्र हत्या नै गर्न चाहिँ मिल्दैन मलाई लाग्छ होइन। अनि उहाँले रफोर्ड बोल्नु भएको रहेछ बुढाबाजेले चाहिँ, त्यो चाहिँ गर्नु हुँदैन थियो, पिट्नेको गल्ती हो, तर यसरी भिडियोमा जे पाए त्यही भनेर भिडियो बनाउनु तपाईँको पनि गल्ती हो। अनि अर्को कुरो के भन्छ भने अर्कोचोटिदेखि भिडियो बनाउँदाखेरि चाहिँ अलिकति सभ्य भाषाले बनाउनु होला, राम्रो तरिकाले पनि सम्झाउन सकिन्छ।
दाइ तपाईँले बालाई मर्ने गरेर झापड हान्नुभयो। तपाईँ गाडी चढेको भएर ड्यु रेस्पेक्ट गाडी चढ्ने दाइ, तपाईँले यो भिडियो हेर्नु भएको छ, बिहानदेखि भाइरल भइरहेछ होइन, र तपाईँलाई प्रहरीले खोजेको पनि थाहा छ। गाडी चढ्ने दाइ ड्यु रेस्पेक्ट है, तपाईँ गएर एकचोटि प्रहरीसँग आफै उपस्थिति भइदिनुहोस् र त्यो बालाई मर्ने गरेर हान्नु भएको छ नि होइन, त्यो बासँग माफी माग्नुहोस्।
दर्शकहरू, जुन काठमाडौँमा जो घटना भएको छ है, जो बुढो मान्छेलाई हेर्नुहोस् आएर थप्पर हानेको छ हैन, पिटेको छ जो, त्यसलाई त्यसको के इन्जिनियरिङ गरे है, त्यो कालो गाडीबाट निस्केर रातो प्लेटको नम्बर छ त्यो गाडीमा हैन, को ठुलै मान्छे हो त्यो हैन, एउटा लोङसराबाट एउटा त्यो आइमे मान्छे उत्रेर आएको छ, तर तिनी साली बिना रहेछन् क्या है। जब त्यसलाई झेलमा हाले नि हैन, जब अहिले सालीले आएर के भन्छ, मेरो भिनाजुको गल्ती होइन हैन, त्यही बुढो मान्छेको गल्ती थियो, त्यो बेलाले हानेको, मेरो भिनाजुलाई केही गलत बोलेको थियो, जातभातको लिएर भनेको छ त्यो। तेरी मुजिनी त त्यही सालीलाई देखेर मक्खै पऱ्यो आउँदो त्यो, त्यही कारणले होइन त्यो बुढो मान्छेलाई त्यसले हान्यो, त्यसले त्यत्रो पब्लिक उसमा होइन, साले कुत्ती तैँले सम्झाउन सकेको थिएनस् त मुजीले ने के हेरेको थिइस् मुजी। भिडियोलाई सेयर गरिदिनु होला त।
यहाँ मैले फोटो दिएको छ नि, हो यो मान्छेहरू पक्राउ परेपछि को को खुसी हुनुहुन्छ, को को खुसी भएको छ?
टक्क लाएर कमेन्ट गर्नु त। नेपालमा भएको भए चाहिँ म पनि खुसी भएर दुई बोतल लडाउँथ्यो, के गर्नु, साउदीमा छ, गाह्रो छ। म चाहिँ खुसी छ है 100%। तपाईँहरू कमेन्ट गर्नु त साथीहरू।